ल यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस् ल यहाँ। नमस्कार।
नमस्ते।
नमस्कार है बुवा, अलि सिधा भएर बस्नु ल। आमा को हुनुहुन्छ त हजुरको उहाँ?
उहाँको मेरो श्रीमान।
श्रीमान हो।
हजुर।
तपाईँहरू छुट्टिँदा हेर्नुहोस् त, विष्णुले यतिका वर्षसम्म घरबाट टाढा हुनु पर्यो। विष्णुको अहिले अवस्था आज बाबुआमा त भेट्यो, तर तपाईँहरू अलग हुनुहुँदो रहेछ। किन आमा यस्तो किन भयो?
अब किन भयो भयो?
यस्तो विगतमा तपाईँहरू त अब जे जे भए पनि अब मिल्नु पर्यो आमा, मिल्नु पर्यो, मिलेर बस्नुहोस्।
अब दुई चार भयो।
तपाईँको पनि त कुनै छ र उहाँको पनि त कुनै छ र, केही छ, केही छ हजुरको मनमा?
छैन।
हेर्नुहोस् न, तपाईँहरूको बुढाबुढी नमिल्दा, तपाईँहरूको परिवार ऊ हुँदा आज दुईटा बालबच्चाको जिन्दगी त कस्तो भयो? कहिले विष्णु सडकको बास हो, कहिले कहाँको बास हो, कहिले खान पायो पाएन, दुःख पायो। अहिले उसले परिवार खोजेर अब परिवारसँग रमाउँछु भन्दाखेरि बाबुआमा छिन्न भिन्न हुनुहुन्छ विष्णु। अनि अर्की बहिनीको चाहना, दिदीको चाहना पनि परिवार मिल्दै हुन्छ भन्ने छ। अब के हो आमा, चाहना के हो? बुढासँग बस्ने कि नबस्ने त? हजुर बस्नुहोस्, मिलेर बस्नु, मिलेर बस्नु, नमिलेर बस्नु, नबस्ने।
नबस्ने। नबस्ने।
बुवाले त राख्ने भन्नुभएको छ।
नबस्ने, म त नबस्ने, म बस्ने भनेरै आएको। अब नबस्ने नचाहेपछि मैले के गरौँ?
होइन, विगत जे जे भए पनि अब त्यस्तो नगर, त्यस्तो नसोच भनेर भन्नुभएको छ। फेरि यो हजुरको खुसीको दिन म तपाईँहरूको पारिवारिक त्यस्तो गर्न चाहन्न, तर विष्णुको चाहना पनि मेरो बाबामा मिलेर बस्दै हुन्थ्यो, तै तपाईँले भनिदिनुहोस् न भनेर भन्नुभयो। मैले त्यो कबुल गराउनु लाग्यो, तपाईँहरू मिल्दैन पऱ्यो भने त। नमिल्नु पर्ने के छ र? तपाईँले काम गरिरहेको ठाउँमा काम गर्नुहोस्, बोली वचन दिने कुरा हो बोल्नुहोस्, होइन? दुःख सुख पर्दा परिवार चाहिन्छ, त्यही छोरो चाहिन्छ, त्यही छोरी चाहिन्छ। बुढा यस्तो भयो भन्नुहोस्। अब हजुरहरूको ल यो गर्छु भनेर पनि गर्ने उमेर त छैन नि त। अब सहारा चाहिन्छ बिस्तारै। यही छोराले त भोलि केही काम गर्दा उसको पनि त एउटा संसार होला, छोरीको पनि एउटा संसार होला, भोलि उहाँको पनि त कुनै हुन्छ र। त्यसमा त मिल्नु भन्छु है आमा, आवेगले हुन्न हो। तपाईँहरूलाई हिजो त्यही परिवार स्वीकारेर आउनुभयो, त्यही श्रीमान मानेर आउनुभयो, तर त्यो घरमा श्रीमानले अब के गरे होलान्, अब उहाँले जाँडरसी खान्थे पहिला, अहिले म मुटु रोगी पनि छु, म अहिले केही खाँदिनँ, ड्राइभिङ गर्छु, अहिले नै कमाइराखेको छु, पहाडको घर जग्गा जमिन छ, यता सैना महिनामा छ, यिनैका लागि दिन तयार छु भन्नुभएको छ, होइन त? केही भन्नुहुन्छ हजुर?
हजुर, त्यही नै हो। यिनैको लागि कमाइदिएको, यसले बारम्बार भनेको पनि हो। अब छोरो यत्रो गर्छ त मसँग सम्पर्कै थिएन, उसलाई बार बार फोन गरेर भनेकै हो, मेरो परजान आइज, भएको सम्पत्ति एउटा टुक्रा आफ्नो नाममा पास गर भनेर भनेकै हो।
दिदी कहाँ जानुभयो दिदी?
छोरीलाई पनि, छोरी अब चाहिँ एक ठाउँ बसेन, तर भए पनि अब जहाँ जे भए पनि बिहा गरेर चाहिँ गए पनि ल ठिक छ, मैले हातले बिहा गर्दिनँ, बिहा खर्च चाहिँ तँलाई मैले सहयोग गर्छु, आइस मेरो परजान आइज, मैले चाहिँ जे।
मिल्नुहोस् आमा, आमा छोडिदिनुहोस्, यो अब एकछिन संसार हो होइन। उहाँले सुख दुःख राख्छु भन्नुभएको छ, जग्गा जमिन छ, म सबै घर बनाएर राखिदिन तयार छु, सबै व्यवस्थापन गर्न तयार छु भन्नुभएको छ। तपाईँको जति मन भड्केको भयो भने छोरीका लागि पनि त मान्नु पर्यो। छोरीले त छोरी आउनु त, दिदी आउनु त, के कुरो।